के क्रेडिट कार्ड स्क्याम हो को पार्ट 2 कन्टेन्टमा यहाँलाई नमस्कार तथा स्वागत छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले लास्ट विक अपलोड गरेको क्रेडिट कार्ड सम्बन्धी पार्ट 1 भिडियोमा 2,71,000 जनाभन्दा बढीले हेर्नुभएछ र हजारौँको सङ्ख्यामा कमेन्ट भएछ युट्युब र टिकटकमा गरेर। र टिकटकमा चाहिँ मैले प्रमोसनको लागि छोटो क्लिप हाल्छु भने युट्युबमा चाहिँ फुल भिडियो हुन्छ। फुल भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु होला र धेरै धेरै धन्यवाद। अब आज हामी कुरा गर्दैछौँ, किनभने कुनै पनि कुरा गर्नलाई त्यसको टोटल रिसर्च गरेर सम्पूर्ण कुराहरू राखियो भने मात्रै यहाँहरूलाई सजिलो हुन्छ भनेका आधारमा भिडियो केही लामो हुनसक्छ। कतिले लामो भयो भने गाली गर्नुभएको छ, तर कतिलाई सबै कुरा बुझ्न खोज्दाखेरि फेरि यो एकदम पर्फेक्ट छ, बुझ्नै पर्छ भनेर पनि कमेन्ट गर्नुभएको भेट्यो। त्यसले गर्दा अब हामी के कुरा गर्छौँ भने स्क्याम हो, घाटै हो, नराम्रै हो भने विश्वका यत्र मान्छेले क्रेडिट कार्ड लिँदैन थिए। त्यसले गर्दाखेरि त्यसमा फाइदा पनि छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, तर कस्तो मान्छेलाई फाइदा अथवा के गर्दा फाइदा हुन्छ भन्ने कुरा पनि डिटेल बुझ्नुपर्छ। त्यसले गर्दाखेरि अबको कन्टेन्टमा हामी के कुरा गर्छौँ भने क्रेडिट कार्ड चलाउँदाखेरि कस्तो कस्तो रूपमा हामीले चाहिँ ब्याङ्कलाई बुझाउँदैछौँ अथवा कसैलाई बुझाउँदैछौँ र कस्तो कस्तो रूपमा हामीले पाउँदैछौँ अथवा के के फाइदा हुनसक्छ र हामीलाई कसरी ट्र्यापमा पर्छौँ अथवा के के घाटा हुनसक्छ र त्यो घाटालाई चाहिँ पुरै हटाएर नाफै नाफा गर्न सकिन्छ कि सकिँदैन, के गर्दा सकिन्छ, कस्तो मान्छेले सक्छ, त्यो विषयमा चाहिँ अब हामी के गर्छौँ, डिटेलमा कुरा गर्छौँ। त्यसको लागि तपाईँलाई म सिधै लान्छु कम्प्युटर स्क्रिनमै। सो हामीले त्यो बुझ्नको लागि, जस्तो हामीले होल प्रोसेस बुझ्यौँ भने हामीसित पैसा लिन्छ भन्नको लागि त के केबाट कमाउँछ, साँच्चै हामीबाट लिने हो त भन्ने कुरा बुझ्न अति नै आवश्यक छ। सो इस्युइङ ब्याङ्कले के केबाट पैसा कमाउँछ? हामीले इस्युइङ ब्याङ्क र भिजालाई चिन्छौँ, दुइटालाई चिन्छौँ नि त हामी, होइन? सो इस्युइङ ब्याङ्कले हामीसित के केमा पैसा लिन्छ? एउटा इस्युएन्स एन्ड एनुअल फी। यो भनेको चाहिँ कस्तो भने तपाईँले credit card first time issue गर्न जाँदा केही फी लिन्छ र तपाईँलाई वर्षैपछि पनि केही फी लिन्छ। त्यो चाहिँ तपाईँलाई म फीको टेबल देखाउँछु, ब्याङ्कले के के फी लिन्छन् भनेर। मैले तिनवटा ब्याङ्कको वेबसाइटबाट लिएको छु र त्यसमा त्यस्तो फी छ भने कसैको चाहिँ इस्युएन्स फी सँगै रजिस्ट्रेसन अथवा सदस्यता फी भन्ने पनि रहेछ। त्यो भन्नुको अर्थ दुईवटा फी लिने पनि हुनसक्छ। एनुअल फी प्रायः जसो सबैको हुँदो रहेछ। अर्को ओभरड्यू चार्जेस लिन्छ। ओभरड्यू चार्जेस भनेको चाहिँ कस्तो भने यो चाहिँ अभोइड गर्न सकिन्छ। ओभरड्यू भनेको तपाईँको 15, मैले स्टेटमेन्टमा तपाईँलाई डिटेल देखाएको थिएँ, तपाईँको ड्यु डेट तिर्नुपर्ने डेट 15 तारिक छ, तर तपाईँले 15 तारिक तिर्नु भएन, एक दिन मात्रै ढिलो गर्नुभयो, 16 तारिक पुग्नुभयो भने ड्याङ्गै ओभरड्यू चार्ज लिन्छ। र ओभरड्यू चार्ज चाहिँ कस्तो हुन्छ भने 250, 500, 1000, एकमुष्ट, त्यो आफ्नो आफ्नो हुन्छ, रेट हुँदैन, तपाईँले ब्याङ्कमा बुझ्नु होला हुन्छ। र पर्सेन्टेज वाइज पनि हुनसक्छ, भनेको ओभरड्यू जति एमाउन्ट तपाईँले तिर्नुपर्ने थियो त्यो ओभरड्यू अमाउन्टको सर्टेन पर्सेन्टेज भन्ने पनि हुनसक्छ। अर्को ओभर लिमिट चार्जेस, यो भनेको चाहिँ तपाईँले 1 लाखको लिमिट दिएको छ ब्याङ्कले चलाउनले, त लोन हो, लोनको त लिमिट हुन्छ। तपाईँले 1 लाखसम्म चलाउनु पर्ने, 1 लाखभन्दा माथि चलाउनु भयो भने त्यो माथि भएको एमाउन्टमा पनि तपाईँलाई एकमुष्ट 500, 1000 कति लिने हो र त्यसपछि कति पर्सेन्टेज फाइनेन्स चार्ज हो, त्यो त तपाईँको लाग्छ लाग्छ। अनि लिमिटभन्दा बेसी कसरी चलाउन पाइन्छ भन्नु होला। क्रेडिट कार्डमा चाहिँ लिमिटभन्दा बेसी चलाउन पाइने हुन्छ, 5%, 10% चलाउन पाइने पनि राखेको हुन्छ, त्यो अभर नपरोस् भनेर। अझ आइरोनिकल्ली भन्ने हो भने त्यसरी नै मान्छेले झुकिएर चलाउन् अनि ब्याङ्कले झ्याम्म पैसा कमाउँ भनेर पनि भन्दा रहेछन्। मैले त्यसरी गाली गरेको पनि सुनेको छु। र अर्को चाहिँ कस्तो हुन्छ भने क्रेडिट कार्डको इन्ट्रेस्ट, मन्थ एन्डमा जुन इन्ट्रेस्ट एप्लाई हुन्छ त्यो पनि त्यो क्रेडिट कार्डमै गएर एप्लाई हुने हुनाले यदि 1 लाख मात्रै लिमिट राख्यो भने चाहिँ आज ब्याज लाग्दाखेरि ब्याज त्यहाँ डेबिट हुन अथवा इन्ट्री हुन नसक्ने भएको कारणले गर्दाखेरि पनि त्यसमा लिमिट बेसी जान सक्ने, 5-10% बेसी लान सक्ने बनाइदिएपछि ब्याङ्कको ब्याज सरी चार्ज हुनसक्छ। र तपाईँले चाहिँ 1 लाखको 1 लाखै ढ्याक्कै चलाउनु हो भने त्यो मन्थ एन्डमा त्यो ब्याज क्रेडिट भएर पनि तपाईँको ओभर लिमिट हुन्छ है, त्यो याद गर्नु होला। इन्ट्रेस्ट अन डेबिट ब्यालेन्स यो नर्मल हो, लोन दिएको हो, तपाईँले डेबिट ब्यालेन्स राख्नु भने इन्ट्रेस्ट ब्याङ्कले लिनै पर्छ, लिन्छ। क्यास विड्रल फी यो भनेको चाहिँ अलिकति रिस्की छ, भनेको तपाईँले सकेसम्म सामान किन्दा मात्रै चलाउनु भयो अथवा सर्भिस लिँदा चलाउनु भयो भने त तपाईँलाई एक्स्ट्रा पैसा लागेन, तर तपाईँले क्यासै झिक्न काउन्टरमा अथवा एटिएमबाट क्यास झिक्नु भयो भने चाहिँ तपाईँलाई 250, धेरै जसो 250 नेपाली रुपियाँ रहेछ। इन्डिया जानुभयो भने 150 आइसी भनेको नि त्यो 250 नेपाली रुपियाँ हो। र कसै कसैले चाहिँ पर्सेन्टेजमा पनि लिँदा रहेछन्, जुन बढी हुन्छ 0.5% अफ विड्रल एमाउन्ट भनेर पनि लिँदा रहेछन् र जुन 250 बढी हुन्छ कि विड्रल एमाउन्टको 0.5% बढी हुन्छ, त्यस्तो पनि व्यवस्था हुँदो रहेछ। त इन्डिभिजुअलको चार्ज चाहिँ तपाईँले बुझ्नुपर्छ है, किनभने एउटै स्ट्यान्डर्ड रेट हुँदैन। त्यसपछि क्यास विड्रलमा इन्ट्रेस्ट त डे वानदेखि नै लाग्छ, त्यो त थप लाग्ने भइहाल्यो। कमिसन फ्रम मर्च्यान्ट, यो चाहिँ इस्युइङ ब्याङ्कलाई कसरी फाइदा हुन्छ भनेको चाहिँ मेन कमाउने भनेको हामीलाई कार्ड होल्डरलाई घाटा नपारिकन भनिराखौँ अहिले, त्यसमा डिटेलमा कुरा अस्ति पनि मैले गरेको छु, घाटा घुमाउरीमा हुनसक्छ भन्न, तर यो हामीले कार्ड होल्डरले तिर्ने होइन। यो मर्च्यान्ट जसले चाहिँ त्यो कार्ड स्वाइप गर्ने मेसिन राखेको छ त्योले चाहिँ पैसा तिर्छ, उसले चाहिँ 1%देखि 3%सम्म, कसै कसैले आजकल ठुलो कारोबार गर्नेलाई फ्री पनि दिएको छ ब्याङ्कले, मर्चान्टलाई पैसा लिँदैन भनेर सुनेको छु, तर मैले जान्दा मैले पनि मर्चान्ट बनाएर हिँड्दाखेरि हामीले 3% लिन्थ्यौँ। सो त्यो 3% लिएको पैसा चाहिँ मर्चान्टले तिरेको पैसा चाहिँ इस्युइङ ब्याङ्क, अक्वायरिङ ब्याङ्क र चाहिँ नेटवर्किङ कम्पनी भिजाहरूले मिलेर बाँडेर लिन्छन्। एक्सचेन्ज इन्कम भनेको चाहिँ तपाईँले नेपाली क्रेडिट कार्ड छ, इन्डिया गएर चलाउनु हो भने त्यहाँ त आइसी चलाउनुहुन्छ, तपाईँले त आइसी त 1.6015 को दरले तिर्नुहुन्छ भनेको हजारमा 100मा 15 पैसा तपाईँले तिरिराख्नुभएको छ। त्यो तिरेको चाहिँ सबैले मिलेर लिन्छन्। एक्सचेन्ज इन्कम इस्युइङ ब्याङ्क, त्यसपछि भिजा र अक्वायरिङ ब्याङ्क सबैकोमा त्यो सेयरिङ हुन्छ। त्यसपछि अब नेटवर्क कम्पनीले चाहिँ के कमाउँछन्, हामीलाई लुट्छन् भन्नुको अर्थ त उनीहरूले खान्छन् भने हो, तर साँच्चै त्यसरी लुटेका छन् कि छैनन् हामीले हेर्नको लागि त त्यो बुझ्नु पऱ्यो नि। र यो नेटवर्क कम्पनी भनेको चाहिँ भिसा मास्टर हो होइन, ल भिसै सम्झ्यौँ हामी अहिलेलाई। उसले अथोराइज गरिदिन्छ, तपाईँले कार्ड घोट्न दिनुहुन्छ, दिएपछि त्यो सिस्टमले नै पठाउँछ। कहाँसम्म पठाउँछ भन्दाखेरि फाइनल्ली अथोराइज गर्ने चाहिँ इस्युइङ ब्याङ्क नै हो, तर यो अथोराइजेसनको प्रोसेस सबै कसले गरिदिन्छ त भिजाले उसको नेटवर्कबाट। अनि क्लियरिङ एन्ड सेटलमेन्ट भनेको चाहिँ तपाईँले इस्युइङ ब्याङ्कदेखि त्यो पैसा मर्च्यान्टसम्म ल्याउनु पर्यो, त्यो सबै प्रोसेस गर्ने क्लियरिङ सेटलमेन्टको काम पनि भिजाले व्यवस्था गर्ने भएकोले त्यसमा पनि फी लिन्छ। र नेटवर्क एक्सेस भनेको भिजाको नेटवर्कबाट सबै प्रोसेस जाने हुँदा त्यसको पनि फी लिन्छ। सर्भिस फी भनेको चाहिँ कस्तो लिन्छ भने यो बाहेक भोल्युम बेस्ड नेटवर्किङ फी भनेर चाहिँ कस्तो भने तपाईँले भिजा कार्ड चलाउनु भयो भने त त्यो जुन नेटवर्क भिजाको नेटवर्क हुँदै जम्मै प्रोसेस गर्छ नि त्यसको पनि फी लिन्छ, तर त्यो चाहिँ भोल्युम बेस्ड हुन्छ भनेको तपाईँले कति रुपियाँ खर्च हुन्छ त्यसका आधारमा लिने उनीहरूको एग्रिमेन्ट हुन्छ। अब कति लिन्छ भन्ने हामी कुरा नगरौँ किनभने त्यो चेन्ज पनि भइरहन सक्छ। उसले चाहिँ त्यो मर्चान्टहरू हेरी हेरी फरक फरक पनि लिएको हुनसक्छ, किनभने कसले कति काम गर्छ, किन भोल्युममा लिने हो नि त। जम्मा एउटा ट्रान्जेक्सन गर्छ भने उसलाई थोरै 0.01% लिएर त पोसाएन, उसलाई फिक्स पनि लिँदो। अर्को चाहिँ एकाउन्ट होल्डर सर्भिस, यो भनेको चाहिँ कस्तो भने तपाईँले ब्याङ्कमा एकाउन्ट खोले जस्तै भिजामा एकाउन्ट खोल्नुपर्छ, ब्याङ्कले भिजामा एकाउन्ट खोलिदिन्छ। सो भिजाले चाहिँ के गर्छ त एकाउन्ट होल्डर तपाईँले एउटा एकाउन्ट खोल्ने बित्तिकै केही न केही फी लिन्छ। ट्रेडमार्क एन्ड लाइसेन्सिङ फी, तपाईँले भिजाको लोगो प्रयोग गर्यो नि त, इस्युइङ ब्याङ्कले प्रयोग गर्यो, मर्चान्टले प्रयोग गर्यो, अक्वायरिङ ब्याङ्कले प्रयोग गर्यो, यी सबैबाट चाहिँ उसले केही न केही रूपमा फी लिन्छ। अदर फीहरू पनि लिन्छ। तर एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो फी जुन छ यो फी चाहिँ एकदमै कम हुन्छ। अनि कम भएर कसरी कमाउँछ भन्दाखेरि त ट्रिलियन डलरमा ट्रान्जेक्सन हुन्छ नि त वर्षभरिमा, अनि उसले त थोरै थोरै लिए पनि टन्नै कमाउँछ भिजाले। सो क्रस बोर्डर फी भनेको चाहिँ अब एउटा देशको क्रेडिट कार्ड बोकेर अर्को देशमा गएर चाहिँ चलायो भने त्यसको चाहिँ क्रस बोर्डर फी पनि लिन्छ सामान्य। र एक्सचेन्ज इन्कम अघि मैले कुरा गरेँ, एक्सचेन्ज इन्कम चाहिँ अब जस्तो अमेरिकाको क्रेडिट कार्ड लिएर नेपालमा आएर चलायो भने त एक्सचेन्जको त्यहाँ इन्भल्भ भयो होइन, करेन्सी साटेको, अनि त्यसमा जुन एक्सचेन्जको राम्रै कमिसन हुन्छ त्यो चाहिँ सेयर गरेर भिजाले पनि लिन्छ, अघि मैले भनिहालेँ।
अब चाहिँ हामी सबैलाई मनपर्ने टपिक।
अब हामी त्यो उनीहरूले लिने भयो होइन, किन त्यो लिने हामीले पढ्यौँ भने पछि हामीलाई के बेफाइदा हुनसक्छ त भन्ने कुराका लागि हामीले त्यो पढेको हो। र अब चाहिँ हामी कार्ड होल्डरलाई चाहिँ के फाइदा हुन्छ त, हामीलाई फाइदा हुँदैन भने त हामी किन लिन्छौँ होइन। So buy today pay later grace सबभन्दा हामीलाई फाइदा हुने नै यही हो। तपाईँले आज तिर्नुभयो, सरी किन्नुभयो सामान र कुनै दिन पछि तिर्नुहुन्छ। कुनै दिन भने कहिले त भन्दाखेरि लगभग तपाईँले 45 दिनको ग्रेस पाउनुहुन्छ। अब मैले इन्डियातिर चेक गर्दाखेरि 50 दिन पनि दिँदा रहेछन् कुनै ठाउँमा होइन, तर नेपालमा मैले चेक गर्दा र मैले लिएको चाहिँ 45 दिनै हो। फेरि तपाईँ 45 दिन काउन्ट गर्दाखेरि याद गर्नु होला, तपाईँले किनेको एउटा 45 दिन होइन कि तपाईँको स्टेटमेन्टको आधारमा तपाईँको स्टेटमेन्ट साइकलको डे वानमा किन्नुभयो र तपाईँले स्टेटमेन्ट आएपछि तपाईँलाई पे गर्ने 10 दिन 15 दिन जति ग्रेस दिएको छ, त्यो लास्ट डेटमा तिर्नुभयो भने 45 दिनसम्म हुनसक्छ भनेको। तपाईँलाई म एक्जाम्पल देखाउँछु। मैले दुईवटा क्यालेन्डर देखाएँ तपाईँलाई र म यहाँ के गर्छु यो क्यालेन्डरमा भने मानिलिउँ यो चाहिँ जुलाईको क्यालेन्डर हो है। मैले यहाँ जे लेखेँ, मेरो लेखाइ त्यति राम्रो भएन होला किनभने मैले यो त्यति चलाउन जान्दिनँ। ल अगस्त, यो जुलाई हो, यो अगस्त महिनाको क्यालेन्डर हो। मैले एक्जाम्पल देखाएको। यो स्टेटमेन्ट डेट भनेको चाहिँ तपाईँको आफ्नो आफ्नो हुन्छ, फेरि अर्काकोसित नझुकिनु होला, ल मन्थ एन्ड भनेर पनि नझुकिनु होला। त्यसले गर्दा म तपाईँलाई एक्जाम्पल के दिन्छु भने तपाईँको स्टेटमेन्ट पिरियड है, मैले स्टेटमेन्ट एक्जाम्पल तपाईँलाई देखाएको थिएँ, सम्झिनु होला। तपाईँको स्टेटमेन्ट पिरियड चाहिँ 6 तारिकबाट सुरु भएर यो महिनाको 6 तारिकबाट सुरु भएर अर्को महिनाको 5 तारिकमा इन्ड हुन्छ भन्ने सम्झिनुहोस्। जहिले पनि स्टेटमेन्ट यस्तो हुन्छ। यो भनेको तपाईँको स्टेटमेन्ट यदि तपाईँको 5 अगस्तको बेलुका स्टेटमेन्ट निक्लिन्छ भने तपाईँको स्टेटमेन्टमा 6 तारिक 6 जुलाईदेखिको सम्पूर्ण ट्रान्जेक्सन र 5 अगस्तसम्मको ट्रान्जेक्सन यतिको सम्पूर्ण ट्रान्जेक्सन तपाईँको चाहिँ के हुन्छ त त्यो स्टेटमेन्टमा आउँछ। र तपाईँले स्टेटमेन्ट यदि इमेलमा लिने सब्सक्राइब गर्नुभएको छ भने यो 5 अगस्तको बेलुकै तपाईँलाई इमेलमा आइसक्छ अथवा 6 अगस्तको बिहान आइसक्छ। र तपाईँले त्यो स्टेटमेन्टमा हेरेपछि तपाईँको पेमेन्ट डेट नर्मल्ली 15 दिनको ग्रेस हुन्छ। मान्नुहोस् अहिले तपाईँको 20 तारिक चाहिँ तपाईँको पेमेन्ट डेट छ, तर यसरी आफू नजोड्नु होला, एकदम स्टेटमेन्टमा हेरेर रिकन्फर्म गरेर मात्रै प्रयोग गर्नु होला। एक दिन मात्रै ढिलो गर्नु भने तपाईँलाई ठुलै फी 500-1000 रुपियाँ चार्ज लाग्छ। र यो तपाईँको पेमेन्ट डेट छ भने तपाईँको यो ग्रेस पिरियड कति भयो त, यो होल 30 दिन प्लस यति ग्रेस पिरियड भयो। तर तपाईँले 6 तारिक बाई गर्नुभएको छ भने तपाईँलाई 45 दिन ग्रेस भयो यहाँ तिर्दाखेरि। तर तपाईँले बाई यहाँनिर मात्रै, सरी यहाँ त अर्को स्टेटमेन्ट आउँछ, तपाईँले यहाँ मात्रै बाई गर्नुभएको छ भने कति दिन हुने भयो, 15-16 दिन जति मात्रै तपाईँलाई ग्रेस हुने भयो। त्यसले गर्दाखेरि तपाईँले मैले यहाँ बाई गरेको थिएँ 45 दिन यता तिर्छु भन्न चाहिँ तपाईँले पाउनुहुन्न। भेरी केयरफुल हुनुपर्छ क्रेडिट कार्डमा। र यही नै हो तपाईँले ग्रेस पाउने अथवा फ्री पाउने भनेको बाई गरेको सामानमा तपाईँले ब्याज नतिरिकन यति दिनलाई लोन पाउनुभयो। यसमा अझै डिटेल केही बुझ्नुपर्ने जस्तो लाग्यो भने कमेन्ट गर्नुहोला, म त्यो पनि तपाईँलाई बुझाउने छु। र अब फेरि एडभान्टेज, कार्ड होल्डर्सकै advantage continue, cashback reward points. तपाईँले हामीले थाहा पाउने र सबभन्दा मन परेकै चिज यही हो, तपाईँले सपिङ गर्नुभयो भने क्यास झिकेकोमा चाहिँ तपाईँले पाउनुहुन्न, सपिङ गर्नुभयो भने तपाईँलाई क्यासब्याक वा रिवार्ड पोइन्ट्स भनेर तपाईँको स्टेटमेन्टमा देखिन्छ कति रिवार्ड पाउनुभयो भनेर। अब जस्तो तपाईँले 1000 खर्च गर्नुभयो भने 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ कति आउने त्यो चाहिँ तपाईँले त्यहीँबाट बुझ्नु होला, कहिले कहिले फरक फरक हुन्छ। डिस्काउन्ट भनेको चाहिँ कति ठाउँमा कस्तो हुन्छ भने तपाईँले क्रेडिट कार्डबाट किन्नुभयो भने यति पर्सेन्ट डिस्काउन्ट भनेको हुन्छ। तर आजकल चाहिँ अब डेबिट कार्ड पनि भिजाकै हुने भएकोले गर्दाखेरि भिजा कार्डबाट किन्नुभयो भने यति पर्सेन्ट डिस्काउन्ट भनेको छ भने तपाईँले डेबिट कार्डबाट पनि पाउनुहुन्छ, क्रेडिट कार्डै प्रयोग गर्नु नपर्ने पनि हुन सक्छ। र कतै कतै चाहिँ फलानु ब्याङ्कको क्रेडिट कार्ड युज गर्यो भने यति डिस्काउन्ट भनेको हुन्छ, त्यो चाहिँ ब्याङ्क र त्यो मर्चान्ट मिलेर आफ्नो कार्डमा मात्रै डिस्काउन्ट दिएको पनि हुन्छ है। ओभरअल क्रेडिट कार्ड भिजा कार्डमा नहुन सक्छ। साइन अप बोनस भने चाहिँ नेपालमा चाहिँ खासै चलन छैन, मैले भेटिनँ, भेट्नुभयो भने कमेन्ट गर्नु होला। बाहिरतिर चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँलाई क्रेडिट कार्ड चलाउन लिनलाई मोटिभेट गर्नको लागि तपाईँले क्रेडिट कार्ड लिने बित्तिकै तपाईँकोमा केही बोनस पोइन्टहरू चाहिँ स्टेटमेन्टमा हालिदिने रहेछ, त्यो तपाईँले खर्च गर्न सक्नुहुन्छ। अर्को क्रेडिट स्कोर। क्रेडिट स्कोर भनेको नेपालमा तपाईँले कमै सुन्नुभएको होला, तैपनि ब्याङ्कहरूले प्रयोग गर्छन् डाइरेक्ट इन्डाइरेक्ट रूपमा। त्यो भनेको चाहिँ कस्तो भने बाहिरतिर त तपाईँको सिस्टममै गएर स्कोर बस्छ। त्यो भनेको कस्तो भने तपाईँले पहिले लोन लिनुभएको छ कि छैन र हिस्ट्रीमा तपाईँले लिएको लोन राम्ररी तिर्नुभएको छ कि ओभरड्यु गर्नुभएको छ, त्यो कुरा चाहिँ अर्कोपल्ट लोन लिन जाँदाखेरि ब्याङ्कहरूले हेर्छन्। जस्तो एक्जाम्पलको लागि तपाईँ घरको लागि लोन लिन जानुभयो भने तपाईँले योभन्दा पहिले कुनै लोन लिनुभएको थियो भन्दाखेरि क्रेडिट कार्ड चाहिँ लिएको थिएँ भन्नुभयो भने ए त्यो क्रेडिट कार्डको स्टेटमेन्ट पाउँदा तपाईँले के गर्नुभएको रहेछ भन्छ। र तपाईँको क्रेडिट कार्डको स्टेटमेन्ट दिनुभयो भने मानिलिउँ तपाईँको 1 लाख लिमिट छ, तपाईँले चलाउँदा फेरि क्रेडिटमा कस्तो स्कोर हुन्छ भने तपाईँले 1 लाखको लिमिट अलवेज 1 लाख चलाउनुहुन्छ भने तपाईँको स्कोर नराम्रो हुन्छ।
तपाईँले 50% अझ 30% मात्रै चलाउनु भएको छ, धेरै ट्रान्जेक्सन गर्नुभएको छ, तर तपाईँको युटिलाइज चाहिँ 30% भित्रै अथवा 50% भित्रै पर्छ र तपाईँले ड्यु डेटमा अथवा ड्यु डेटभन्दा पहिले तिर्नुभएको छ भने तपाईँको स्कोर एकदमै राम्रो भयो र तपाईँले चाहिँ अर्को लोन सजिलै पाउनुहुन्छ र तपाईँलाई लोनमा इन्ट्रेस्ट पनि कम लिन सक्छ तपाईँको क्रेडिट हिस्ट्री राम्रो भएकोले गर्दा। लाउन्ज फेसिलिटी एयरपोर्टमा भनेको छ, यो चाहिँ बाहिरतिर धेरै प्रयोग हुन्छ। जस्तो क्रेडिट कार्ड होल्डरहरूलाई चाहिँ एयरपोर्टमा भिआइपी लाउन्जहरूमा बस्न दिने र कति ठाउँमा त चिया नास्ता अझ मजाले खानै दिने पनि चलन हुँदो रहेछ होइन। र नेपालमा पनि तपाईँले सम्झिनु भएको छ होला, मैले पनि सम्झेको छु। यदि सानिमा ब्याङ्कको क्रेडिट कार्ड बोक्नुभयो भने एयरपोर्टको भिआइपी लाउन्जको सुविधा भनेर विज्ञापन सुनिरहेको थिएँ। मसित चाहिँ कार्ड थिएन सानिमाको, त्यही भएर मैले चाहिँ प्रयोग गरिनँ। तपाईँले प्रयोग गर्नुभएको छ भने कमेन्ट गर्नुहोला। इएमआई फेसिलिटी, यो एकदमै राम्रो फेसिलिटी हो। यो भनेको कस्तो भने तपाईँलाई इमिडिएटली ल्यापटप चाहियो, पढाउनु या पढ्नु पर्ने छ अनलाइनमा, तपाईँसित छैन, तपाईँसित पैसा पनि छैन र 10-15 दिन अथवा 20-25 दिनमा तिर्ने तपाईँसित पैसा पनि छैन, स्यालेरी आउँदाखेरि हरेक महिना 2-4 हजार बचाएर तपाईँले तिर्नुपर्ने छ भने तपाईँले सामान किनेर ब्याङ्कलाई मलाई इएमआई फेसिलिटी बनाइदिनु भन्यो भने उसले इएमआई फेसिलिटी बनाइदिन्छ। त्यसमा तपाईँलाई प्रोसेसिङ फी पनि लिन सक्ने चान्स हुन्छ र इन्ट्रेस्ट त तपाईँलाई लाग्छ लाग्छ, अलिकति इन्ट्रेस्ट महँगो हुनसक्छ, तर तपाईँलाई नर्मली क्रेडिट कार्डमा लिने भन्दा इएमआई फेसिलिटीमा कन्भर्ट गर्नुभयो भने इन्ट्रेस्ट सस्तो हुन्छ। सम्बन्धित ब्याङ्कमा गएर बुझ्न सक्नुहुन्छ। र कति केसमा चाहिँ तपाईँलाई ब्याङ्कहरूले चाहिँ कस्तो गरे हुन्छ भने तपाईँले रिक्वेस्ट गर्ने होइन कि उनीहरूले नै जिरो कस्ट इएमआई फलानु सामान एलजीको रेफ्रिजरेटर अथवा एलजीका सामान किन्नुभयो भने अथवा फलानु कम्पनी स्यामसङका सामान किन्नुभयो भने तपाईँलाई जिरो कस्ट इएमआई भने हुन्छ। त्यो जिरो कस्ट इएमआई भनेको पनि यसैमा पर्छ। त्यो भनेको चाहिँ तपाईँलाई एक्स्ट्रा चार्ज तिर्नु पर्दैन। 1 लाखको मेसिन तपाईँलाई 1 लाखमै दिन्छ, तर तपाईँले पैसा चाहिँ बिस्तारै इन्स्टलमेन्टमा तिर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले क्लियरली बुझेर गर्नुहोला। प्रोसेसिङ फी चाहिँ त्यसमा पनि तपाईँलाई लाग्न सक्छ। र कहिले कहिले हामी ट्र्यापको कुरा गर्दा यो कुरा गर्छौँ, कहिले कहिले तपाईँ त्यो घाटामा पनि पर्न सक्नुहुन्छ। फेस सेभिङ इमर्जेन्सी, इमर्जेन्सी भनेको चाहिँ के भने तपाईँ बिरामी हुनुभयो, क्यास छैन, रातारात तपाईँ बिरामी हुनुभयो भने त तपाईँले क्रेडिट कार्डले ढ्याक्क लगेर हस्पिटलमा घोटेर चाहिँ खर्च गर्न सक्नु नै हुन्छ। त्यसले गर्दा इमर्जेन्सीमा तपाईँलाई बचायो। फेस सेभिङ भनेको चाहिँ कहिले कहिले कस्तो हुन्छ भने तपाईँले पैसा बोक्नु भएको हुन्न झुकिएर अथवा अर्कैले खर्च गर्ने गरी हिसाबले तपाईँलाई लगेको हुन्छ, तर उसले कुनै कारणले पैसा तिर्दैन। म त्यस्तोमा परेको छु। र तपाईँले होटलमा अर्काले खुवाउने भनेर लग्यो, कुनै कारणले उसले तिरेन भने तपाईँले आफ्नो फेस सेभिङ गर्न हतार क्रेडिट कार्ड झिकेर पनि तपाईँले पैसा तिर्नुभयो भने तपाईँको फेस सेभ हुन सक्छ। यो चाहिँ क्लियरै एडभान्टेज हो। अझै कार्ड होल्डर्सका एडभान्टेजहरू छन्। अनलाइन पेमेन्ट्स, आजकल हामी धेरै अनलाइन पेमेन्ट गर्छौँ र तपाईँसित क्रेडिट कार्ड छ भने अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। कहिले कहिले क्रेडिट कार्डले अनलाइन पेमेन्ट गर्दाखेरि तपाईँलाई डिस्काउन्ट पनि हुनसक्छ भने स्पेसिफिक ब्याङ्कको क्रेडिट कार्ड युज गर्नु भने पनि डिस्काउन्ट हुनसक्छ। हुन चाहिँ आजकल डेबिट कार्डमा पनि भिजा नै भएको उनीहरूले डिस्काउन्ट पाउन सक्नुहुन्छ। त्यो तपाईँले केयरफुल्ली विचार गर्नुहोला। इजी प्रोसेसिङ भनेको मैले भने नि यो त लोन हो, अनि त्यो लोनको यति सजिलै तपाईँलाई प्रोसेस हुन्छ। अब जस्तो नेपालमा चाहिँ अब 4-5 लाख, मैले 5 लाखसम्मको क्रेडिट कार्ड लिमिट बोकेको चाहिँ थाहा छ होइन। सो त्योभन्दा बेसी पनि लिमिट चाहिँ अब त्यो क्रेडिट वर्दिनेस हेरेर दिने भएकोले गर्दाखेरि त्योभन्दा बेसी पनि ठुल्ठुला कम्पनीका डाइरेक्टरहरू अब अथवा ठुल्ठुला कम्पनीका सिइओहरू अथवा त्यस्तो मान्छेहरूलाई दसौँ लाखको क्रेडिट कार्ड नेपालमा दिन्छ भने बाहिर बाहिरतिर त गाडी किन्न पुग्ने गरी पनि क्रेडिट कार्डको चाहिँ प्रयोग भएको देखेको थाहा पाएको छु मैले। त्यस्तो लोनहरू लिनलाई अरूभन्दा सजिलो भयो नि त। तपाईँले ठ्याक्क सामान्य डकुमेन्टहरू पेस गरेपछि तपाईँलाई कार्डमा लोन लिमिट हालेर दियो र चाहिँ तपाईँको इजी प्रोसेस भयो। अर्को कुरा चाहिँ तपाईँले टर्म लोन माग्नुभयो भने तपाईँको टर्म लोन एकाउन्ट डेबिट गरेर तपाईँको खातामा पैसा हालिदिन्छ, तर तपाईँ चाहिँ अर्को टुक्रा टुक्रा गरेर महिनौ लगाएर अथवा एक वर्षमा चलाउनु पर्ने छ भने त ब्याज त ब्याङ्कले डे वानदेखि लिन सक्ने भयो। टर्म लोन छ भने ओभरड्राफ्टमा त चलाएकै दिन मात्रै पाउनुहुन्छ। क्रेडिट कार्डमा त तपाईँले चलाउनु भएन भने ब्याज तिर्नु भएन, परेन, चलाएको दिन मात्रै तिर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि चलाउँदा चलाउँदाको ब्याज तिर्ने भएकोले गर्दा त्यो पनि तपाईँलाई इजी भयो। क्विक लिक्विडिटी अघि मैले भनिहालेँ, तपाईँसित क्यास छैन भने पनि तपाईँलाई अर्जेन्ट पर्दाखेरि जतिखेर पनि तपाईँले नगदको रूपमा चलाउन पाउने हुनुभयो। Expenses on behalf of office, यसबाट चाहिँ तपाईँले कमाउनुहुन्छ है। तपाईँलाई थाहा छ कि छैन कमेन्ट गर्नु होला, म तपाईँलाई क्लियरली भनिदिन्छु, मैले पनि प्रयोग गर्न सकेको गर्न मिलेको चिज भनिदिन्छु। जस्तो तपाईँले कुनै ब्याङ्कको कामले केही लामो समयलाई कुनै प्रोजेक्टमा जाँदै हुनुहुन्छ, त्यसमा तपाईँको प्लेन फेयर खर्च हुन्छ, होटल खर्च हुन्छ, मिटिङ सेमिनारको खर्च हुन्छ भने तपाईँले ब्याङ्कबाट, ब्याङ्क भनेको छु अफिसबाट एकमुष्ट एडभान्स लिनुहुन्छ। मानिलिउँ तपाईँले लामो समय बस्नुहुन्छ, 1 लाख रुपियाँ एडभान्स लिनुभयो, तर तपाईँले के गर्नुहुन्छ त, तपाईँलाई एक महिनामा फर्चेट गरे हुन्छ, अझ कति अफिसहरूमा त लामो समय फर्चेट गर्दा पनि हुँदो रहेछ। र मैले अहिले एक्जाम्पलको लागि एक महिना भने तपाईँले त्यो 1 लाख रुपियाँ थपकन एक महिना फिक्स डिपोजिटमा ब्याङ्कमा राखिदिनुहोस् एडभान्स लिएको, अनि क्रेडिट कार्ड बोकेर जानुहोस्, मजासँगले क्रेडिट कार्डले त्यो सबै खर्च गर्नुहोस्, अनि फर्केर आएपछि तपाईँले अनि तपाईँको त्यो फ्रीमा खर्च गर्ने पिरियड सिद्धिन्छ नि त, 30 दिन 45 दिन कति ग्याप भएको छ त्यो दिन हेरेर अनि त्यो फिक्स डिपोजिटको पैसा झिकेर अथवा सेभिङमै राख्नुभएको छ कम पैसा भने पनि त्यो झिकेर थपकन तिर्दिनुहोस् भनेपछि तपाईँले बिचमा त्यही पैसाले अफिसको पैसाले पैसा कमाउनु भयो अनि अफिससित फर्चेट गरेर बाँकी पैसा लिन सक्नुहुन्छ। र अर्को चाहिँ कहिले कहिले कतिवटा अफिसहरूले चाहिँ त्यसरी एडभान्स दिने रहेनछन्। एडभान्स नदिएको अवस्थामा तपाईँले आफ्नो पैसा खर्च गर्ने हो अनि पछि आएर अफिसमा क्लेम गर्ने हो। त्यसो गर्दा तपाईँको ब्याज कमाउने पैसा खर्च गर्नुभयो। अनि त्यो क्रेडिट कार्ड छ भने त तपाईँ क्रेडिट कार्डले खर्च गर्नुहोस् अनि अफिसमा आएपछि तपाईँ क्लेम गर्नुहोस् र क्यास लिनुहोस् अनि लगेर चाहिँ क्रेडिट कार्डको पैसा तिर्दिनुहोस्, तपाईँको त्यहाँ खर्च भएन। एक तरिकाले तपाईँले पैसा कमाउने पनि मैले सिकाएँ र अर्को खर्च ब्याज बचाउने पनि सिकाएँ। सेक्योर्ड फ्रम फ्रड, यो भनेको चाहिँ कस्तो भने इन्टरनेसनली एकदमै चलन भएको चिज के भने तपाईँले आफ्नो डेबिट कार्डबाट चलाउनुहुन्छ र तपाईँको डेबिट कार्डमा कुनै फ्रड गर्ने मान्छेले चाहिँ खर्च गरिदिएछ कुनै तरिकाले भने तपाईँको पैसा काटिन्छ र तपाईँले त्यो पैसा फिर्ता लिनलाई मुद्दा केस गर्दा गर्दा झमेला कति गर्नुपर्छ, कति खर्च हुन्छ, तपाईँले नसकेर छोड्न पनि सक्नुहुने हुनसक्छ भने क्रेडिट कार्डमा छ भने चाहिँ तपाईँको खर्च भएको हुँदैन, ब्याङ्कले तिर्छ पहिले, तपाईँलाई क्लेम गर्ने भने त एक महिनापछि हो। अनि तपाईँले थाहा पाएर तपाईँलाई म्यासेज आउँछ भने त थाहा पाउने बित्तिकै तपाईँले ब्याङ्कलाई भन्नु पऱ्यो मैले यो क्रेडिट कार्ड चलाएको छुइनँ, खबरदार मेरो स्टेटमेन्टमा यो आउला म तिर्दिनँ भन्नु पऱ्यो। र ब्याङ्कले नै आफू खोजी गरेर त्यो फ्रड कहाँबाट भयो के भयो फिर्ता गर्न लाएर तपाईँलाई पैसा तिराउँदैन। उसले नै मेहनत गर्छ, उसले नै दुःख गर्छ, उसले नै खर्च गर्छ। त्यसले गर्दाखेरि तपाईँको यो खर्च चाहिँ फ्रडको मा चाहिँ तपाईँ खर्च गर्नु नपर्ने, तपाईँलाई लस नहुन सक्छ। तर नेपालमा मैले केही मान्छेहरूलाई सोद्धाखेरि चाहिँ खै नेपालमा त यो त हामीलाई पैसा लुट्छ होला जस्तो लाग्छ भन्नुभयो, त्यस्तो नहुन सक्छ। तपाईँ पर्नुभएको छ भने मात्रै त्यसो भन्नु होला। इन्सुरेन्स यो चाहिँ कस्तो भने भिजा कार्डमा इन्सुरेन्स हुन्छ, तर नेपालमा मैले एक दुई ठाउँ सोद्धाखेरि नेपालमा चलन छैन भन्ने कुरा निक्ल्यो। इन्डियातिर पनि चलन भएको पाएँ, बाहिरतिर पनि कस्तो भने कार्ड होल्डरको पनि सर्टेन पर्सेन्ट सर्टेन रुपियाँको इन्सुरेन्स गरिदिएको हुन्छ र तपाईँले यो कार्ड प्रयोग गरेर कुनै सामान किन्नुभयो भने त्यो सामानमा पनि केही इन्सुरेन्स गरिदिएको हुन्छ। धेरै धेरै धन्यवाद। आज हामीले यति मात्रै एडभान्टेजको रूपमा मात्रै कुरा गर्न पायौँ, किनभने भिडियो लामो भयो भने मान्छेलाई हेर्न झर्को पनि लाग्ने रहेछ। र अब हामी अर्को भिडियोमा चाहिँ हामीलाई कसरी घाटा हुन्छ अथवा थाहा नपाइकन हामी ट्र्यापमा पर्छौँ र मान्छेहरू रिसाउने पनि त्यही हो, ट्र्यापमा पर्छन्, थाहा हुँदैन अनि ट्र्यापमा परेर झ्यामझ्याम एकैचोटि बिल आउँदाखेरि स्टेटमेन्ट आउँदाखेरि अनि मान्छे रिसाउँदै ब्याङ्कमा झगडा गर्न जाने हुन्। र के केमा कसरी कसरी हामी ट्र्यापमा पर्न सक्छौँ र के के चाहिँ हामी ट्र्यापमा होइन कि हामीले जानी जानी पनि त्यति खर्च गर्नै पर्छ र के गर्दाखेरि चाहिँ हामीले खर्च चाहिँ गर्नै पर्ने त गर्नु पर्यो र के गर्दा चाहिँ हामी बचाएर बढीभन्दा बढी नाफा ब्याङ्कले हामीलाई लुट्ने होइन कि हामीले ब्याङ्कलाई लुट्न सक्छौँ, त्यो कुरा हामी अर्को भिडियोमा गर्नेछौँ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। वित्तीय साक्षरता सम्बन्धी मेरो सानो व्यक्तिगत अभियानमा सहयोग गर्ने सबैलाई नमन। तपाईँको अगाडिको समय खुसी साथ बितोस्। धेरै धेरै धन्यवाद।